नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आजको दिनमा आज 16 मेको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा ज्योतिषको अनुसारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, आज विवाहित जीवनमा कस्तो हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, कर्म क्षेत्रमा के सावधानी गर्नुपर्छ, धन सम्पत्तिमा हजुरको कस्तो हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 2 गते कृष्ण पक्ष औँसी तिथि पुरा रहन्छ। मे महिनाको 16 तारिक शनिबार, आज चन्द्रमा रहन्छन् मेष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11:56बाट 12:49 मिनटसम्म। आजको अमृतकाल 1:15बाट 2:40 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा 7:27बाट 9:06 मिनटसम्म बिहान गर्नुभयो भने काम शुद्ध हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 9:06बाट 10:44 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्नुहोला, किनभने नि ज्योतिष शास्त्रको अनुसारमा राहुकालमा गरेको काम नि अलिकति समस्या पर्न जान्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर गर्नु भने तपाईलाई राम्रो हुन्छ। राशिफलतर्फ सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईका ग्रहले गोचरले के भनिरहेको छ भने नि आज तपाईको घरमा केही वस्तु किन्नका लागि तपाईलाई आज मन जानेछ। लभ लाइफ गर्नेहरूको भने आज मिलाप प्रीतिले बस्नुभयो भने मात्रै तपाईको सम्बन्ध राम्रो जानेछ। र आज कर्म क्षेत्रमा नि अलिकति राम्रो तपाईले ध्यान दिनुपर्छ, नभए केही काम अड्किन सक्ला, त्यसले गर्दा समस्या पर्छ। कसैको सहायले गर्दा आज तपाईको काम पुरा हुन्छ। धन सम्पत्तिमा भने आज मनोरञ्जन जगतमा तपाईलाई अलिकति खर्च हुनेछ, ध्यान दिनु। साहित्यमा खानपिनमा भने अलिकति ध्यान दिनु भएन भने तपाईलाई अलिकति कष्ट हुन सक्ला। र तपाईको करियरमा, अफिसमा, कर्मक्षेत्रमा मेहनत आज ज्यादा गर्नुपर्छ, अनि मात्रै लाभको चक्करमा हजुरले पाउन सकिन्छ आजका दिनमा। लभ लाइफमा भने आज हजुरको कोही साथीसित कोही लभ लाइफमा प्रेममा भने अलिकति कुरा काट्ने दिन हुन सक्ला, सम्बन्ध अलिकति बिग्रिन सक्ला, त्यसमा चाहिँ तपाईले ध्यान दिनुपर्छ आजका दिनमा। फ्यामिलीमा आमा बुवाको आज केही कुरा तपाईलाई गलत लाग्दिन सक्ला नि, धैर्य राख्नुपर्छ अनि काम हुन्छ तपाईको आजका दिनमा। र आज हजुरले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई हजुरले पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईको मेहनत ज्यादा हुन्छ, मेहनत गर्दा मात्रै आज लाभ हुने तपाईलाई योग देखाइरहेको छ। हजुरको लाकी नम्बर आज 7, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने नि आज विशेष गरेर तपाईलाई केही राम्रो एउटा उपलब्धि काम गर्न सकिन्छ। कहीँ धन लिएको थियो भने आज हजुरले त्यो धन तिर्नुपर्ने, तिर्ने सफल पनि हुन्छ, राम्रो पनि लागिरहन्छ। जागिर गर्नेहरूको राम्रो दिन बनेको छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने अलिकति तपाईले पर्खिनुपर्छ, धैर्य राख्नुपर्छ। आज त्यति राम्रो तपाईको आजको देखाएको छैन, आज केही समाचार नआउन पनि सक्ला। फ्यामिलीमा माङ्गलिक कार्य, धर्मको कार्य तपाईको घरमा हुन सक्ला आजका दिनमा। तर कोही सदस्यको विचारमा अलिकति कुरा काट्ने दिन हुन सक्ला आज तपाईको, ध्यान दिनु तपाईले आजका दिनमा। र कोही ठुलो मान्छेको राम्रो सहाय लिएर चाहिँ आज काम गर्नुभयो भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। व्यापार गर्नेहरूको भने आज अलिकति केही उल्झिन सक्ला, मन अलिकति परेशानी हुन सक्ला, अलिकति कष्ट हुन सक्ला, धैर्य राख्न नि आज तपाईको लागि राम्रो हुनेछ। र दाम्पत्य जीवनमा भने आज राम्रो दिन पार हुन्छ, खुसीले पार हुन्छ। र आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाई घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 2, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज हजुर के भनिरहेको छ भने नि आज तपाईको दिन सामान्य रूपमा पार हुन्छ। लामो यात्राको योग बनिरहेको छ, तपाईको इच्छा पनि हुन्छ आज। र फ्यामिलीमा बुवाको मनलाई आज हजुरको कुराहरू साझा गर्नु, सेयर गर्नु, मानसिक तनाव अलिकति कम हुनेछ नि। घरमा आफूलाई केही परेको छ भने क्लियर चालले तपाईँले घरमा कुरा गर्नु भने तपाईँलाई शान्ति बनिरहन्छ। र जीवनसाथीको करियरमा कोही राम्रो एउटा अफर आज सक्ला, त्यस्तो योग तपाईँलाई आज देखाएको छ। लभ लाइफ गर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ। सन्तान पक्षबाट आज कहीँ सुखको समाचार आज सुन्न पाउँदा तपाईँलाई आनन्द लागिरहन्छ। विद्यार्थीवर्गलाई तपाईँले सोचे जस्तै हुन सक्ला नि। आज तपाईँले अलिकति प्रयास गर्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। र तपाईँले आज के उपाय गर्नु, के गर्दा राम्रो हुन्छ भने हनुमानलाई तपाईँले पूजा गरेर, हनुमानको सेवा गरेर ओम हनुमन्ते नमः जति सक्नुहुन्छ जपेर तपाईँ निस्किनु त घरबाट, तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 5, हरियो रङ लिनु तपाईँले आजका दिनमा राम्रो हुन्छ। कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचर चन्द्रमाको आधारमा आज तपाईँलाई के भनिरहेको छ भने नि आज हजुरको सकारात्मक परिणाम आउनेछ। विशेष गरेर कर्म क्षेत्रमा आज हजुरको राम्रो सोचले गर्दा नि तपाईँको लाभ हुन्छ नि। आज तपाईँको राम्रो एउटा सोच, राम्रो बुद्धि, प्रयासले गरेर नि त तपाईँको आज लाभ हुनेछ। करियरमा विशेष व्यक्तिसित आज तपाईँको भेट हुन्छ नि। व्यापारमा राम्रो लाभ हुन्छ, तर कामको गति भने तपाईँको ढिलो हुन्छ नि आजका दिनमा। त्यसलाई चाहिँ तपाईँले पुरा गर्ने कोसिस गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति तलमाथि हुन्छ, टाउको दुख्ने त्यस्ता खालको अलिकति शारीरिक समस्याले अलिकति परेसानी पो गर्छ कि योगले भनिरहेको छ हजुर आजका दिनमा। र कर्मक्षेत्रमा झगडाबाट बच्नु होला नि। तपाईँको ग्रहले यस्तो बनाएको छ नि, न अलिकति झगडा हुन्छ, नभए नि अलिकति हानि हुन सक्ला नि। झगडाबाट टाढा बस्न नि आज तपाईँको लागि राम्रो हुनेछ। र दाम्पत्य जीवनमा जसको विवाह भएको छ नि आज ठिकठाकै मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज कहीँ घुम्न जाने तपाईँलाई योग बनिरहेको छ, कहीँ जानु पनि पर्ला। हजुरले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि शिव भगवानको कृपा हजुरलाई चलेको छ। शिव भगवानलाई तपाईँले सेवा गरेर घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ नि, शुभ हुन्छ। किनभने ग्रह गोचर केलाई कुन दिन केलाई चाहिँ शान्ति गर्दा तपाईँको राम्रो हुन्छ भने त्यस्ता कारणले गर्दा शिव भगवानलाई तपाईँले ध्यान गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा सिंह राशिलाई दिन कस्तो रहन्छ, के गर्दा चाहिँ हजुरको दिन आज राम्रो जान्छ भन्दा आज तपाईँको दिन कानुनी मामलामा भने आज तपाईँको विजय हुन्छ, राम्रो दिन बनेको छ। विरोधीबाट पनि आज हजुरको राम्रो केही सफल हुने दिन बनेको छ। विरोधी तपाईँका आज त्यति कष्ट दिन नसक्लान्, तपाईँका ग्रहले खिच्नेछ आजका दिनमा। र धन सम्पत्तिमा भने ऋण सजिलो चालले मिल्छ तपाईँलाई। आज तपाईँले कहीँ कोसिस गरेको छ भने ऋण लिनका लागि भने आज सजिलो पाराले तपाईँलाई आज पाइन्छ र अलिकति ध्यान दिनु राम्रो हुन्छ। विद्यार्थीवर्गलाई पढाइ लेखाइमा आज फोकस बनाएर राख्नुपर्छ, नभए नि अलिकति मुस्किल हुन सक्ला नि, अलिकति अप्ठ्यारो पर्न सक्ला। त्यस कारणले गर्दा हजुरले अलिकति ध्यान दिनु भने राम्रो हुन्छ। प्रपर्टीमा काम गर्नेहरूको भने आज राम्रो लाभ हुने योग तपाईँलाई देखाएको छ। लभ लाइफमा भने आनन्दको दिन पार हुन्छ नि, तर बेलुकीको टाइममा नि अलिकति कुरा काट्ने दिन हुन सक्ला, केही कुरा नमिल्न सक्ला र तपाईँका ग्रहले गरेको छ, तपाईँले अलिकति धैर्य राखिदिनु हजुर, अनि मात्रै राम्रो हुनेछ है। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने शनिबारको दिन छ, आज सूर्य भगवानलाई तपाईँले जल चढाउनु, सूर्य भगवानलाई जल चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 1 हुन्छ, हरियो रङ लिनुपर्छ आजका दिनमा तपाईँले, राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई, कन्या राशिको दिन आज कस्तो रहन्छ भन्दा नि आज तपाईँको ग्रहले यस्तो बनाएको छ, कोही कर्म क्षेत्रमा तपाईँको कुदाकुदी ज्यादा रहन्छ, अर्काको समस्या सुल्झाउनका लागि आज हजुरको राम्रो समय बित्नेछ नि, त्यो पनि ध्यान दिनु तपाईँले। आफ्नो काम होइन, अर्काको केही काम सक्नका लागि आज दिन बनेको छ, तपाईँको समय बर्बाद हुन सक्ला। फ्यामिलीमा अलिकति कुदाकुदीको कारण परिवारमा त्यति समय दिन नपाउँदा मनमा अलिकति कष्ट हुन्छ, जसले गर्दा हजुरलाई अलिकति कुरा काट्न सक्लान् घरमा पनि, तपाईँले त्यसमा पनि ध्यान दिनुपर्छ। स्वास्थ्यमा भने आज चलिरहेको अलिकति तलमाथि केही थियो भने पनि नि त आज त्यो तपाईँको राम्रो हुन्छ नि। र आज बुवाको केही कुराले गर्दा तपाईँको मनमा केही शङ्का एउटा हुन सक्ला, त्यसबाट संयम बनाएर राख्नुपर्छ, धैर्य राखेर नियन्त्रण बनाएर राख्नुपर्छ नि। बुवाले केही कुरा गर्दा तपाईँको केही शङ्का त्यस्ता खालको हुन सक्ला नि, अलिकति ध्यान दिनु, किनभने तपाईँको ग्रहले अलिकति बिगारेको छ, तलमाथि भएको छ र हजुरले आज त्यति गरेर धैर्य राखेर चाहिँ हजुर बस्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र विद्यार्थीवर्गलाई पनि ठिकठाकै दिन पार हुन्छ आजका दिनमा। प्रेम सम्बन्धमा भने आज ठिक राम्रो दिन हुन्छ। पहिले बिहान चाहिँ अलिकति कुरा काट्ने दिन हुन सक्ला, तर त्यहाँ पछाडि चाहिँ हजुरको शुभ भनेर आनन्दको रोमान्टिकको दिन हजुरको आज पार हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा गणेश भगवानको सेवा तपाईँले गर्नुपर्छ। गणेशको पूजा गरेर गणेशमाथि डोडा भए पनि दुबो चढाइदिएर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ नि। हजुरको लाकी नम्बर 6 हुन्छ, हरियो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के हुन्छ, के गर्दा राम्रो हुन्छ भने तपाईँका ग्रहले एउटा कुरो चाहिँ भनेको छ, पितृ सम्पत्तिबाट अलिकति केही समस्या पो आइलाग्छ कि त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। र जसले गरेर ठुलो सदस्यसित सल्लाह लिएर तपाईँले समाधान गर्ने कोसिस गर्नुपर्छ है आजका दिनमा। आफै आफै बाटो भयो भने अलिकति तपाईँको समस्या पर्छ नि आज, तपाईँले ध्यान दिनु आजका दिनमा। धन सम्पत्तिमा भने आउने बाटो राम्रो रहन्छ, तर खर्चले नि तपाईँको टाउको दुख्छ, आज त्यति खर्च हुन्छ नि हजुरको। र हजुरले कोही संस्थाबाट माध्यमबाट विदेशमा शिक्षा ग्रहण गर्नका लागि राम्रो अवसर पाइन्छ आज। विद्यार्थीवर्गलाई भने आज राम्रो दिन बनेको छ। फ्यामिलीमा कोही जरुरी मुद्दामा परिवारसित राम्रो मान्छेसित गम्भीरको साथमा तपाईँले आज चर्चा गर्नुभयो भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र प्रेम सम्बन्धमा राम्रो दिन बनेको छ नि आज, रोमान्टिक खुसीले दिन पार हुन्छ हजुरको। तर बेला बेला तपाईँलाई अलिकति कुरा काट्ने दिन हुन सक्ला नि, त्यसमा चाहिँ तपाईँले धैर्य राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र आजको दिनमा के गर्नुपर्छ, के गर्दा चाहिँ तपाईँलाई राम्रो हुन्छ भन्दा नि आजका दिनमा लक्ष्मी माताको सेवा तपाईँले गर्नुपर्छ। आज लक्ष्मीको कृपा बनेको छ, लक्ष्मीको पूजा गरेर हिँड्नुभयो भने तपाईँलाई धन लाभको योग बनिनेछ। र हजुरको लाकी नम्बर 8 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि आजका दिनमा अरू दिनभन्दा आज हजुरको राम्रो रहन्छ। जे काम गर्दा पनि आज राम्रो हुन्छ। हजुरको सोच सम्झेर अगाडि बढ्नुपर्छ। आज तपाईँको बुद्धि र प्रयासले जे काम गर्नुहुन्छ नि आज राम्रो शुभ बन्नेछ। सन्तानको करियरलाई लिएर यस्तो निर्णय आज लिनुपर्छ तपाईँले, परिवारमा त्यो हैरान हुन्छन्, त्यस्ता खालको आज तपाईँले निर्णय लिनु पर्ला सोच सम्झिएर। सम्पत्ति कोही किन्नका लागि आज समयमा हजुरले ध्यान दिनुपर्छ। हजुरको कोही पत्रहरूमा पनि अलिकति राम्रो विचार जाँच गरेर निर्णय लिएर मात्रै आज तपाईँले काम गर्नुपर्छ, तपाईँलाई राम्रो हुन्छ। र घुम्न फिर्नका लागि आज महत्त्वपूर्ण तपाईँलाई कहीँ सूचना प्राप्त हुन सक्ला, त्यस्तो योग तपाईँका ग्रहले देखाएको छ। व्यापारमा आज राम्रो दिन, लाभ हुने दिन बनेको छ व्यापार गर्नेहरूको पनि। र विद्यार्थीवर्गलाई आज शुभ दिन बनेको छ। र आजका दिनमा प्रेम सम्बन्धमा भने अलिकति मध्यम रूपमा पार हुन्छ, किनभने नि सकमा केही कुरो जान सक्ला, त्यस्ता खालको नगरेर धैर्य राखेर निर्णय राखेर चाहिँ तपाईँले काम गर्नुपर्छ, आज राम्रो हुन्छ। र तपाईँले आज नि त ग्रहहरू अलिकति तलमाथि भएका छन्, के गर्दा राम्रो हुन्छ भने गणेश भगवानलाई तपाईँले दुबो चढाउनुपर्छ, गणेशको स्तुति गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ, हजुरलाई आज के गर्दा चाहिँ शुभ दिन जान्छ भन्दा आज तपाईँको दिन राम्रो बनेको छ नि, मान सम्मान बढ्नेछ आजको दिनमा। जागिर गर्नेहरूको भने आज प्रमोसनको योग पनि बनिनेछ। तपाईँले अगाडिदेखि प्रयास गरेको भयो नि आज तपाईँलाई राम्रो समाचार आउँछ। करियरमा जसको जागिर छैन, जागिरमा जोड्नेहरूको भने आज राम्रो समाचार आउँछ। जसको जागिर छैन, जागिरका लागि तपाईँ खोजीमा रहनु छ भने कहीँबाट एउटा समाचार आउन सक्ला तपाईँलाई, राम्रो समाचार, खुसीको समाचार। जीवनसाथीको आज भरपुर साथ पाइन्छ, तर आमा बुवाको स्वास्थ्यप्रति अलिकति तपाईँले ध्यान दिनुपर्छ। स्वास्थ्यमा समस्या हुन सक्ला, अलिकति डाक्टरको परामर्श आज लिनुपर्छ कि त्यस्तो योग तपाईँलाई आज देखाएको छ। र आज विद्यार्थी वर्गलाई तपाईले ध्यान दिनुपर्छ, आज कष्ट गर्नुपर्छ अनि मात्रै सफल हुने तपाईलाई योग देखाइरहेको छ। र प्रेम सम्बन्धमा आनन्दको दिन पार हुन्छ नि हजुर, आजका दिनमा खुसीले दिन पार हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने शिव भगवानलाई तपाईले पूजा गरेर शिवको स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ आज। र हजुरको लाकी नम्बर 4 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के गरिरहेको छ भने नि आज तपाईको बिहान नयाँ काम सुरु गर्नका लागि आज तपाईको दिन राम्रो बनेको छ। पितृ सम्पत्तिबाट आज हजुरको खुसी रहन्छ र पितृ सम्पत्तिमा कोही सदस्यले अलिकति कष्ट दिन सक्लान् र अलिकति कुरा काट्न सक्लान्, त्यसमा पनि तपाईले ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको योजनामा कहीँ सामेल हुँदाखेरि आउने बाटो खुल्छ, तर खर्च ज्यादा हुन्छ नि तपाईको। आज कामको सिलसिलामा सानोतिनो आज यात्रा पनि गर्नु पर्ला तपाईले आजका दिनमा। र आज विशेष गरेर केही कर्म क्षेत्रमा केही गल्ती हुन्छ कि भन्ने सम्भावना तपाईका ग्रहले देखाएको छ, त्यसमा चाहिँ धैर्य राख्नुपर्छ। हजुरले प्रेम सम्बन्धमा भने तपाईको आज त्यति राम्रो चाहिँ तपाईको बनेको छैन, अलिकति कुरा काट्ने दिनुहुन्छ, तपाईले धैर्य राख्नु भने राम्रो हुन्छ, किनभने उसको भावना बुझेर मात्रै तपाईले काम गर्नुपर्छ, आज राम्रो हुन्छ। आज तपाईले के उपाय गर्दा चाहिँ राम्रो हुन्छ भने शनि महाराजलाई तपाईले सेवा गर्नुपर्छ। शनिको पूजा गरेर शनिको जप गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। र हजुरको लाकी नम्बर आज 2 कालो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईको स्वास्थ्यमा अलिकति सावधानी रहनुपर्छ, किनभने नि अलिकति कष्ट दिन सक्ला। व्यापार गर्नेहरूको आर्थिक अलिकति हानि पो हुन्छ कि लोक्सानी पो हुन्छ कि त्यस्तो आशंका तपाईका ग्रहले देखाएको छ। र जागिर गर्नेहरूको भने के बदलाउने योजना आज हुनेछ, राम्रो अवसर केही पाइन्छ, तर तपाईको सोचमा राम्रो राख्नुपर्छ। र धन कहीँ लगाउँदाखेरि राम्रो सोच विचार गरेर मात्रै लाउनुपर्छ है। आजका दिनमा राम्रो सल्लाह गरेर लाउनुपर्छ, नभए नि अलिकति धोका हुनुपर्छ। खानपिनमा नियन्त्रण राख्नु भएन भने आज हजुरको अलिकति भोजनमा नि कष्ट हुन्छन्, तपाईलाई राम्रो ध्यान दिनुपर्छ तपाईले। प्रेम सम्बन्धमा आनन्दको दिन हुन्छ, तर बेलुकीको टाइममा केही कसैले कुरा काट्न दिनु हुन सक्ला, तपाईलाई केही शङ्का हुन सक्ला नि, त्यसमा चाहिँ तपाईले अलिकति धैर्य राख्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि हनुमानलाई तपाईले पूजा गरेर ओम हनुमन्ते नमः भनेर जपेर घरबाट निस्किनु भने नि तपाईलाई शुभ हुन्छ नि, ग्रहहरू काटिएर जान्छन्। हजुरको लाकी नम्बर 2 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि हजुर आज तपाईको दिन राम्रो बनेको छ नि, अरू दिनभन्दा नि उन्नति हुने दिन बनेको छ। कर्मक्षेत्रमा पनि बदलावको आज योग बनेको छ। भविष्यतको लागि तपाईको ठुलो लाभ पनि हुन्छ हजुरले प्रयास गर्नुभयो भने। लभ लाइफमा भने अलिकति कुरा काट्ने दिन हुन सक्ला, जीवनसाथीसित पनि आज त्यति राम्रो सम्बन्ध नहुन सक्ला, तर बेलुकीको टाइममा भने राम्रो सम्बन्ध तपाईको बन्नेछ। स्वास्थ्यमा आज राम्रो रहन्छ, जसले गरेर तपाईको अधुरो काम केही छ भने पनि आज पुरा गर्न सकिन्छ। र बाहिरी मान्छेसित विवाद नगर्नु, झगडा नगर्नु नि आज, त्यस्ता खालको योग बनेको छ नि। गाडी घोडा चलाउँदा भने अलिकति सावधानी भएर चलाउनु भएन भने अलिकति कष्ट हुन सक्ला, गाडी बिग्रिन सक्ला, एक्सिडेन्ट हुन सक्ला, त्यसमा चाहिँ तपाईले अलिकति ध्यान दिनुपर्छ। दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ हजुरको आजका दिनमा। र तपाईले आज के उपाय गर्नु भने दुर्गा माताको सेवा गरेर दुर्गाको कृपा तपाईलाई चलेको छ आजका दिनमा, किनभने नि दुर्गाको जसलाई कृपा चल्छ त्यसको लाभ हुन्छ नि। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ।